अफ सिजनमा चास्नी दिँदा कुन कुन समय अथवा कति कति पटक दिनुपर्छ भनेर भन्नुभएको छ। त्यसैगरी पाउलोनिया भन्ने एउटा खालको बिरुवा हुन्छ, त्यो रुख हुन्छ, त्यसमा पनि मौरी चर्छ, तर चाहिँ त्यसले चरेको मौरी चाहिँ मर्छ अथवा मौरी मर्छ कि भन्ने चाहिँ आशंका पनि छ, के हो भन्नुभएको छ। त्यसैगरी एउटा रानी मौरीले पछाडिको पुच्छरमा एउटा खालको चाहिँ रानी मौरी म्याटिङ गरेर फर्केर आइसकेपछि धर्सो जस्तो देखिन्छ, त्यो के होला भनेर पनि हामीलाई भन्नुभएको छ। त्यसैगरी असोज कार्तिकको रानी र अरू चाहिँ चैत वैशाखको रानी कुन चाहिँ ठिक हो, अर्थात् चाहिँ यो कुन चाहिँ सिजनको रानीलाई हामीले चाहिँ बढी वंशवृद्धिको लागि उपयुक्त हुन्छ भनेर सोध्नु भएको छ। र त्यसै गरी चाहिँ यो प्रवेशद्वारको अगाडि चाहिँ मौरी गाँड परेर बस्ने अथवा चाहिँ जम्मा भएर डल्लो परेर बस्ने कारण के होला सर भनेर सोध्ने। यस्तै यस्तै प्रश्नहरूको उत्तर आज लिएर तपाईँहरूसँग उपस्थित भइरहेका छौँ। क्युएनए सेसनमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ, जय मौरीको अभिवादन सहित। सदा चाहिँ आज पनि हामीहरू तपाईँहरूले प्रतीक्षा गरिबस्नु भएको क्युएनए सेसनका महत्त्वपूर्ण प्रश्नहरूको उत्तर लिएर आइरहेका छौँ। तपाईँको प्रश्नको उत्तर पनि आयो कि अथवा आउँदैछ कि अझै पनि हेर्न सक्नुहुनेछ। अन्तिमसम्म यो भिडियो चाहिँ नछुटाइकन हेर्नुहोला। पक्कै पनि आजसम्म तपाईँहरूलाई हामीले जुन खालको एउटा भिडियो मार्फत एउटा चाहिँ हाम्रा प्रश्नोत्तर सेसन क्युएनए सेसन मार्फत जुन चाहिँ विषयवस्तु उठान गर्दै आइरहेछौँ, त्यो चाहिँ धेरै साथीहरूले हामीलाई चाहिँ फ्रुटफुल भयो अथवा फाइदाजनक एकदमै उपलब्धिमूलक भयो। यसले हामीलाई चाहिँ धेरै मौरी पाल्ने व्यवसायमा सपोर्ट पुगेको छ। हामी चाहिँ तपाईँकै कारणले, तपाईँकै प्रेरणाले चाहिँ यहाँसम्म चाहिँ अझ व्यावसायिक रूपमा अगाडि बढ्न थालेका छौँ। म त मौरी पाल्न चाहिँ पहिले सुरुमा गरेका थिएँ, तर जानकारी नभएको हुनाले जम्मै मैले चाहिँ बिगारेर आएको थिएँ। अब चाहिँ सरको यो भिडियो अथवा यो चाहिँ क्युएनए सेसन अथवा यस्तै खालका प्रश्नको उत्तरहरूले चाहिँ मलाई धेरै सहज भएर म फेरि मौरी पालन व्यवसायमा फर्किएको छु भनेर कतिपय चाहिँ साथीहरूले फोन गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, हैन। हो, तपाईँहरूलाई पनि पक्कै पनि यो उपलब्धिमूलक छ भनेर सबैको माया, सद्भाव र यस्तै खालको प्रतिक्रियाको कारणले हामीले क्युएनए सेसनलाई निरन्तरता दिइरहेछौँ। पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक त गर्नुहुन्छ पक्कै पनि, मनमा लागेका कुराहरू तपाईँहरूको चाहिँ कमेन्टमा लेख्नुहोला, धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला र भिडियो अन्तिमसम्म हेर्दाखेरि तपाईँहरूलाई अझै पनि के लाग्छ त्यो कुराहरू चाहिँ पक्कै पनि आउनेछ। आउनुहोस्, आजको हामी श्रृङ्खलामा आजको यो भागमा हाम्रा यिनै प्रश्नहरू धेरैभन्दा धेरै प्रश्न लिने कोसिस गर्दा गर्दै पनि हामी समय अभावले गर्दाखेरि केही प्रश्नहरू चाहिँ हामीले अलिकति सर्टलिस्टिङ गरेका छौँ। धेरै प्रश्नहरूको बिचमा पनि हाम्रो केही प्रश्नहरू दोहोरिएका छन्, नदोहोऱ्याइदिनु होला। मेरो अनुरोध चाहिँ के छ भने तपाईँहरूले यस अगाडि पनि यो प्रश्न चाहिँ आइसकेको छ कि छैन भनेर एक फेर क्युएनए सेसनको सबै चाहिँ हेरिसकेपछि कमेन्टमा राख्दा बेस्ट होला। यत्तिकै चाहिँ देख्नुहुन्छ अनि त्यसपछि मनमा लागेको कुरा ठ्याक्क कमेन्टमा लेखिदिनु भने तपाईँको मेरो प्रश्नको उत्तर आएन सर भन्न तपाईँलाई लाग्छ। पक्कै पनि तपाईँको त्योभन्दा अगाडि नै उत्तर आइसकेको भए त फेरि हामीले त्यसैलाई दोहोऱ्याएर समय मात्रै किन गर्नु। यति धेरै प्रश्नहरू छन्, यति धेरै विषय छ यो मौरी पालन क्षेत्रमा, यति धेरै जिज्ञासाहरू छन्, फरक फरक साथीहरूलाई पनि त्यो मौका दिनुपर्ने हुन्छ। एउटै कुरा दोहोऱ्याउँदा राम्रो पनि नहुने, समय पनि किल हुने र त्यसो भएको हुनाले हामीले चाहिँ यसलाई फरक विषयलाई मात्रै राख्ने कोसिस गरिरहेका छौँ। तपाईँहरूले एकचोटि कृपया मेरो अनुरोध चाहिँ एकचोटि पहिलेका क्युएनए सेसनका हाम्रा प्रश्नहरू के रहेछन्, त्यसको उत्तर के रहेछ एकपल्ट त्यो हेरिदिनु होला, होइन? त्यसो भयो भने समयको पनि बचत हुनेछ। आजको पहिलो प्रश्न छ हाम्रो कृष्ण गौतमजीले लेख्नु भएको छ, आफ्नो ठेगाना लेख्नु भएको छैन, ठेगाना चाहिँ पक्कै पनि लेखिराख्नु होला है। साथीहरूलाई मैले पटक पटक भन्ने गरेका छौँ। अफ सिजनमा चास्नी दिँदा कति कति समयको फरकमा दिने त हजुर भनेर चाहिँ लेख्नु भएको छ। यो अफ सिजन हाम्रो चाहिँ खास गरी हामीले के बुझ्नु पर्यो भने मौरीलाई हामीले खाना खुवाउने भनेको यदि तपाईँले मह निकाल्नुपर्ने समय छ, मह चाहिँ निकाल्ने योजना उद्देश्य छ भने तपाईँले कहिले पनि चिनी चास्नी खुवाउने होइन। त्यो चिनी चास्नीको केही न केही अंश त्यहाँ चाहिँ जान सक्छ। त्यसकारण चाहिँ यो चिनी चास्नी हामीले चाहिँ खुवाएर यो चाहिँ मह निकाल्ने चाहिँ होइन।
कहिलेकाहीँ टेस्ट गर्दाखेरि मानौ 5% बिलो चाहिँ चिनीको कन्टेन्ट देखियो भने पनि त्यहाँनिर चाहिँ छ कि भन्ने चाहिँ आशंका हुनसक्छ। त्यसकारण चाहिँ हुन त मौरीले झन्डै 15-20 किलो चिनी खुवाएर अथवा 15-20 किलोको बराबरको चाहिँ सिरप खाइसकेपछि 1 किलो पनि बनाउँदैन। उसले चाहिँ मह कलेक्सन गर्ने उद्देश्यले चाहिँ चिनी खुवाउने होइन। हामीले के हो भने मौरीलाई अफ सिजनमा उसको बच्चा हुर्काइदिइसकेका हुन्छौँ। हामीले चाहिँ के भन्छ मह हामीले उसले कलेक्सन गरेको मह हामीले खाइदिएका हुन्छौँ र उसका बच्चा हुर्काउनु पर्ने हुनाले त्यसको लागि बच्चा हुर्काउने प्रयोजनको लागि खाना खुवाउने हो होइन। हामीले चाहिँ उसलाई बर्खा अफ सिजनमा चाहिँ हामीले खाइदिएको सबै उसले चाहिँ जम्मा गरेको हाम्रो लागि होइन, उसको लागि जम्मा गरेको थियो, बच्चा हुर्काउनु लागि जम्मा गरेको थियो। तर हामीले निकालेर खाएपछि उसलाई त बचाउनु पर्यो। यो कुरा धेरैले ख्याल गर्नु होला है। त्यस कारणले चाहिँ हामीले त्यस गरी निकाल्ने होइन। अब कहिले कहिले कति कति बेला खुवाउने भन्दाखेरि हामी के बुझ्नु पर्यो भने एटलिस्ट मौरीको घार गोलामा तपाईँको एउटा दुईटा घारमा फ्रेममा मह चाहिँ जस्तै त्यहाँ टल्किने खाना चाहिँ पर्याप्त चाहिँ भएको हुनु पर्यो है। खाना छ भने हामीले बुझौँ मौरीले चाहिँ स्ट्रङली काम गरिरहेछ, बच्चा हुर्काइरहेछ, केही चाहिँ खानाहरू लगेर चाहिँ स्टोर गरिरहेछ भने त्यहाँनिर चाहिँ मौरीलाई अब खाना खुवाउनु चाहिँ हामीले निरन्तर खुवाइरहेछौँ। अब धेरै चाहिँ खुवाइराख्नु पर्दैन, तर कहिलेकाहीँ हामीले एक हप्ता 10 दिनमा चाहिँ खाँदाखेरि यसो हेर्दाखेरि ठिकै छ, तर मौरीको सङ्ख्या धेरै छ भने फेरि खाएर उसलाई चाहिँ थप बर्खामा पानी परेको झरी लागेको बेलामा बाहिर गएर चाहिँ फुलहरूले पखालेर चाहिँ एउटा कहीँबाट रस ल्याउन नसक्ने अवस्थामा चाहिँ खुवाउने हो। जाडो हुँदाखेरि एकदम बाहिर मौरी निस्किन नसक्ने बेलामा उसलाई चाहिँ बाहिर गएर चाहिँ चिसोमा मह सङ्कलन गर्न नसक्ने बेलामा खुवाउने हो। त्यस कारण चाहिँ यो चिनी चास्नी खुवाएर मह निकाल्ने भन्ने कुरा होइन। चिनी चास्नी खुवाएर हामीले निकालेर उसको मह खाइदिइसकेपछि उसका बच्चा हुर्काउनलाई हामीले खुवाउने हो है। यो कुरामा सबै चाहिँ आम सर्वसाधारण चाहिँ क्लियर हुनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। कृष्ण गौतमजीले सोध्नु भएको छ, सर नमस्कार, कुनै बेला अपर्जट रानी चाहिने अवस्थामा कुनै पनि चिज नहुँदा ग्राफ्टिङ विधिबाट बनेका क्विन सेलहरू नेपालमा किन्न पाइन्छ कि पाइँदैन? यदि पाइन्छ भने कहाँ किन्न पाइन्छ होला सर भन्नुभएको छ। अब अपर्जट रानी चाहिने अवस्था हुन सक्छ, तपाईँको रानी मर्न सक्छ, अथवा चाहिँ हामीलाई कहिलेकाहीँ आफैले नै घार विभाजन गरेर अर्को रानी पायो भने त दुई घार बनाउँथे भन्नुपर्ने हुनसक्छ। त्यस्तो बेलामा रानी हामीले बाहिरबाट किनेर ल्याएर चाहिँ राखेर हामीले गोला वृद्धि गर्न पनि सक्छौँ है। अब त्यस्तो बेलामा हामीले चाहिँ यस्तै ग्राफ्टिङ गरेर एकदम राम्रो क्वालिटीको रानी चाहिँ पठाउने हो। अब हामीले पनि तपाईँहरूलाई आज यहीँबाट जानकारी गराउँछौँ, तपाईँहरूलाई उच्च क्वालिटीको रानी चाहिन्छ, ग्राफ्टिङ गरेको राम्रो रानी चाहिन्छ भने हामीले उपलब्ध गराउँछौँ। तर तपाईँहरूले हामीलाई चाहिँ मलाई यो रानी चाहिएको छ भनेर हामीलाई छुट्टै हाम्रो दिएको नम्बरमा तपाईँहरूले फोन गरेर हामीलाई चाहिँ त्यो टिपाउन सक्नुहुन्छ र टिपाएर तपाईँको चाहिँ हामीलाई धेरै डिमान्डहरू हुन्छ र हामीले तपाईँको चाहिँ पालो कहिले आउँछ त्यसै अनुसार चाहिँ हामीले रानी उपलब्ध गराउन सक्छौँ। अब एकैचोटि सबैले मागेर चाहिँ हामीले पुर्याउनु त सम्भव हुँदैन, तर केही चाहिँ तपाईँहरूले मागेपछि र हामीलाई चाहिँ तपाईँहरूले हाम्रो दिएको जुन चाहिँ नम्बर छ त्यसमा चाहिँ तपाईँहरूले आफ्नो चाहिँ नाम, नम्बर र चाहिँ ठेगाना अनुसार टिपाउनु भयो भने तपाईँहरूलाई त्यस्तो रानी उपलब्ध हुन सक्छ है। तर त्यो रानी चाहिँ हामीले धेरै टाढा छ भने पुर्याउन गाह्रो छ होइन। नजिकमा हामीले चाहिँ एक दिनमा पुर्याउन सकिने अथवा चाहिँ गाडीमा अथवा चाहिँ उसमा यो कुरियरमा पठाउन अथवा ट्रान्सपोर्टमा पठाउन गाह्रो छ होइन। कुनै बसमा अथवा चाहिँ यस्तै यो नजिकमा आफैले लिएर आएर जाने ठाउँमा मात्रै तपाईँले चाहिँ रानी मौरी लिएर जान सक्नुहुन्छ। धेरै टाढा लैजानलाई एकदमै सेफली केयरली चाहिँ त्यहाँ ह्यान्डलिङ गरेर पुर्याउनु पर्ने भएको हुनाले अलिक गाह्रो छ। तैपनि तपाईँहरूको ठाउँ हेरेर हामीले चाहिँ दिन सक्ने नसक्ने भनेर हामीले चाहिँ लिस्टिङ गर्छौँ र त्यो अनुसारको चाहिँ तपाईँहरूको लिस्ट अनुसार चाहिँ हामीले तपाईँहरूलाई हामीसँग भएपछि खबर गर्नेछौँ है त। हिमाल कुँवरजीले लेख्नु भएको छ, आकस्मिक रानी is equal to गोला विभाजन गरेको 10 दिनमै निस्कियो सर, अनि रानी निस्केको 5 दिनपछि निरीक्षण गर्दा रानीको पछिल्लो भाग यानि कि पुच्छरको भागतर्फ करिब 0.5 cm जति मसिनो लामो धर्सा आकारको चिज देखियो, त्यो के होला सर? के म्याटिङको समयमा त्यस्तो केही देखिन्छ कि सर भनेर लेख्नु भएको छ। यो तपाईँले एकदम बिरलै प्राप्त गर्ने त्यस्तो खालको सौभाग्य हो, बिरलै तपाईँले चाहिँ त्यो चिज देख्न सक्ने एउटा मौका हो, त्यो धेरैले देख्न सकिँदैन। यो चाहिँ जब रानी तपाईँले भने जस्तै यो रानी गोला विभाजन गर्नुभयो, त्यहाँबाट चाहिँ रानी निस्कियो, निस्किएपछि कुमारी रानी चाहिँ 4-5 दिनसम्म चाहिँ उसले त्यहाँ चाहिँ एक्टिभ भएर चाहिँ खाना खायो। अब म्याटिङमा गयो, आकाशमा म्याटिङमा गएर फर्केर आउँदाखेरि त्यहाँ चाहिँ मेलिफेरा हो भने 15 देखि 20 वटा भालेसँग सहवास गर्छ र सेरेना हो भने 10 देखि 15 वटा भालेसँग चाहिँ सहवास गरेर फर्केर आउँछ। अब यहाँनिर चाहिँ तपाईँको जुन त्यस्तो पछाडि देखिएको धर्सो जस्तो पार्ट भनेको त्यो चाहिँ भाले मौरी सबभन्दा सुरुमा फर्स्टमा जान्छ, त्यो भाले चाहिँ सहवास गर्छ र त्यसको चाहिँ त्यो लिङ्गको पार्ट चाहिँ त्यहाँ रहेको हुन्छ र त्यो चाहिँ अर्को भाले मौरीले त्यहाँबाट निकाल्छ। त्यसपछि उसको पनि त्यसै गरेर खस्छ। त्यसरी अर्कै अर्कै हुँदै जाँदा जब लास्टको भालेसँग चाहिँ सहवासपछि फर्केर आउँदाखेरि त्यहाँ चाहिँ त्यो लिङ्ग निकाल्ने नभएपछि के गरिदिन्छ भने त्यसलाई चाहिँ यहाँ आएर चाहिँ अरू मौरीहरूले निकालिदिन्छन्। हो, त्यो बेलामा तपाईँले देखेको त्यो पार्टको त्यो धर्सो जस्तो लागेको र त्यो चाहिँ अब पछि मौरीहरूले आफै निकालिदिन्छन् र त्यो रानीले चाहिँ आफै त्यसपछि चाहिँ 2-3 दिनपछि अन्डा पार्न तयार हुन्छ। नमस्कार सर, मैले नियमित हजुरको भिडियो हेर्ने गर्छु, धेरै ज्ञानवर्धक छ र मैले नबुझेको कुरा स्त्री केसरमा चिपचिप लिक्विड कति समयसम्म रहन्छ कि परागसेचन भएपछि सुक्ने हुन्छ कि भनेर एकराज घले भनेर चाहिँ लेख्नु भएको छ। घले एकराज, एकराज घले भन्ने चाहिँ एकजना साथीको चाहिँ प्रश्न आएको छ। पक्कै पनि तपाईँको स्त्री केसर अथवा हामीले चाहिँ परागसेचन, यो खास गरी मौरीको यो प्रकृतिसँग यति धेरै अन्यानुश्रित सम्बन्ध छ। मौरीले त्यहाँ चाहिँ गएर जब चाहिँ त्यस्ता स्त्री केसर अथवा फुलका बिरुवाहरूमा चाहिँ त्यहाँ लिक्विड एक खालको चाहिँ रस अथवा नेक्टर त्यो जुन चाहिँ महको रूपमा ल्याउँछ र मौरीले एकदमै इन टाइममा त्यो नेक्टर भनौँ न सोसेर चुसेर त्यसलाई चाहिँ कलेक्सन गरेर त्यहाँबाट खाली गरिदिएपछि अथवा त्यहाँ पोलिनेसनको काम भइदिएपछि अथवा परागकण त्यहाँ परेपछि त्यो लिक्विड चाहिँ फेरि दोहोऱ्याएर निस्किँदैन है। जस्तै हामीले चाहिँ के बुझ्नुपर्छ भने कुनै गाईबस्तुले पनि एकपटक चाहिँ त्यसको भालेसँग चाहिँ म्याटिङ भइसकेपछि फेरि उसको चाहिँ त्यस्तो खालको चाहिँ त्यो लिक्विड निस्किने बन्द हुन्छ। हो, त्यस्तै गरी बिरुवामा पनि त्यो लिक्विड चाहिँ बन्द हुने गर्छ। त्यसकारण चाहिँ यो एकपटक चाहिँ पोलिनेसन नभएसम्म, पोलिनेसन कम्प्लिट छैन भने हैन, त्यसमा चाहिँ परागकण चाहिँ पुगेको छैन भने निकाल्ने हो, अन्यथा चाहिँ त्यसले इन टाइममा भएको छ भने त्यो बन्द हुन्छ है त। बिरुवाले एकपटक उसको पोलिनेटर आकर्षण गर्नको लागि एक प्रकारको चिपचिपे लिक्विड पदार्थ अर्थात् नेक्टर, त्यो मौरीले जुन चुस्छ, जुन चाहिँ सुँडले चाहिँ उसले कलेक्सन गर्छ हो, त्यो चाहिँ एक प्रकारको रस छोडिराखेको हुन्छ। जबसम्म त्यसमा चाहिँ पोलिनेटरले पोलिनेसनको काम गर्दैन, अर्थात् त्यहाँ चाहिँ परागकण पुंकेसर के अरे पुरुष केसर चाहिँ त्यहाँ पुग्दैन, तबसम्म त्यहाँ चाहिँ त्यो एक प्रकारको लिक्विड निस्किरहेको हुन्छ। र त्यसपछि जब चाहिँ मौरी, अरिङ्गाल, भमरा, पुतली, बारुलो, बच्चु यी विभिन्न खालका चाहिँ परागसेचकले त्यो ठाउँमा चाहिँ पोलिनेटरको काम अथवा के भन्छ परागकण चाहिँ पुर्याइदिने काम गर्यो भने त्यसपछि त्यो लिक्विड चाहिँ अर्थात् त्यो चाहिँ निस्किने रस अर्थात् त्यसलाई नेक्टर भन्ने गरिन्छ, त्यो चाहिँ बन्द हुन्छ है। यो चाहिँ स्वाभाविक प्रक्रिया र त्यसको लागि चाहिँ मौरी जस्ता चाहिँ पोलिनेटरलाई बचाउनु, संरक्षण गर्नु हामी सबैको दायित्व हुन जान्छ। जय केसीजीले, सर म पाँचथरबाट यो पाउलोनिया भन्ने एक रुखको रसले पनि मौरी मर्छ भन्ने सुन्छु, के हो? यद्यपि यसको फुलमा पनि मौरीले चाहिँ घुम्ने गर्छ भनेर भन्नुभएको छ। पाउलोनिया फुलमा प्रशस्त मौरी जान्छ भन्ने चाहिँ देख्छु मैले पनि, होइन, गएको छ, चरेको हुन्छ, त्यसले चाहिँ कलेक्सन गरिरहेको हुन्छ, तर त्यसको फुलबाट मौरी मर्छ भन्ने कुरा मलाई थाहा छैन। यो कुरा चाहिँ तपाईँहरूको अनुभवमा त्यस्तो लागेको हुनसक्छ है। प्रकृति भने त यो चाहिँ यो यति धेरै चाहिँ यो विचित्रको छ यो संसार, होइन। यो संसारमा मैले सबै कुरो जान्दछु, सबै कुरो थाहा पाउँछु भन्न सक्दैन। तपाईँले पनि त्यो कुराको एक खालको रिसर्च गर्न सक्नुहुन्छ। मलाई अब त्यो मेरो अध्ययन चाहिँ मैले त्यहाँसम्म गर्न सकेको भ्याएको छैन। त्यसकारण यदि त्यस्तो छ भने तपाईँले हेर्नुहोला। त्यसको चाहिँ कसैले भन्यो भन्नुभन्दा पनि त्यसको पछाडि जब मर्छ नै भने मौरी किन जान्थ्यो होला, होइन? त्यहाँ त मर्ने छ भने अब जस्तै हामीले विष छरेको बेलामा मौरीले चाहिँ त्यहाँ जान्छ, विष छ, विष पऱ्यो भने फेरि मौरी चाहिँ दोहोऱ्याएर त्यहाँ जाने हुँदैन नि त। हो त्यस्तै त्यहाँ पनि मर्ने चिज हुन्थ्यो, त्यसलाई चाहिँ असर गर्ने चिज हुन्थ्यो भने मौरी किन घुम्थ्यो होला र त्यो कुरा पनि एउटा रिसर्चको विषय हुनसक्छ। तपाईँले त्यो कुनै चाहिँ थप जानकारी पाउनु अथवा त्यस्तो चाहिँ मर्छ भने रेफरेन्स कतै चाहिँ तपाईँले पाउनु भएको छ भने त्यो पनि हामीलाई जानकारी कमेन्ट बक्समा राखिदिनु होला। त्यो हाम्रो लागि सबैको लागि चाहिँ उपयुक्त नै हुनेछ है त। धन तामाङ उहाँले लेख्नु भएको छ, ग्राफ्टिङ पछि तयार भएको रानी मौरी दिँदा कसरी दिने? नर्सरी गोलालाई 2-3 घार बनाएर दिन सकियो, बाँकी चाहिँ रानी मौरी दिँदा कुनै घारलाई धेरै घार बनाउने जसमा पुरानै रानी हुन्छ जसलाई कसरी दिन सकिन्छ भनेर भन्नुभएको छ। यो रानी ग्राफ्टिङ पछिको तयार भएको रानी चाहिँ दिने तरिकाहरू त्यो अरू जस्तै हो। खास गरी हामीले के बुझ्नु पर्यो भने ग्राफ्टिङ गरेपछि अथवा चाहिँ तपाईँले एमर्जेन्सी भएको अवस्थामा तयार भएको क्विनसेल होस्, ग्राफ्टिङ क्विनसेल होस् अथवा तपाईँको सुपर सेड्युल क्विनसेल हो, तपाईँले चाहिँ मौरी हेर्दै जाँदाखेरि देख्नुभयो भने त्यसलाई विभाजन गरेर छुट्टै राखिदिन सकिन्छ। अब जब ग्राफ्टिङको पनि एउटा प्रोसेस छ, ग्राफ्टिङ गरिसकेपछि हामीलाई के बुझ्नु पर्यो भने 10 देखि 12 दिन बिचमा चाहिँ हाम्रो चाहिँ त्यो ग्राफ्टिङ सेललाई हामीले अर्को ठाउँमा चाहिँ सिफ्ट गरिसकेको हुनुपर्छ र त्यो भयो भने त्यो बच्चा नजन्मिँदै अर्थात् रानी मौरी बाहिर ननिस्किँदै हामीले चाहिँ अर्को नयाँ घारमा हामीले चाहिँ अर्को मौरी भएको ठाउँमा राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ 2 दिन कम्तीमा चाहिँ पहिले एक दिनदेखि बढीमा 2 दिनमा हामीले त्यो घारमा चाहिँ रानीविहीन भएको अवस्था हुनुपर्छ। त्यसरी भयो भने तपाईँले चाहिँ हालेको रानी सेल पनि मर्दैन, मार्दैन र निस्किने कुमारी रानी पनि राम्रोसँग चाहिँ त्यहाँ गएर फ्रेममा अरू मौरीसँग घुलमिल भएर काम गर्न सक्छ है त। फेरि एकराज गलेजीले लेख्नु भएको रहेछ, नमस्कार सर, असोज कार्तिकको रानी र चैत वैशाखको रानीमा कुन चाहिँ बढी वंशवृद्धि गर्छ, एउटा रानीको मूल्य कति हो सर भन्नुभएको छ। असोज कार्तिकको रानी होस् अथवा चाहिँ चैत वैशाखको रानी होस्, त्यो चाहिँ के हुन्छ भने तपाईँको उपयुक्त समय छ हैन। जस्तै असोज कार्तिकमा पनि त्यो कतिपय हाम्रो चाहिँ यस्तो मौसम हुन्छ त्यति बेला नबढी जाडो नबढी गर्मी हैन, त्यो जाडो भएको बेलामा पनि मौरीले म्याटिङ गरेर सक्सेस भएर आउन सक्दैन। धेरै गर्मी भएको बेलामा पनि रानी मौरी म्याटिङको लागि जान तयार हुँदैन। त्यसले गर्दाखेरि असोज कार्तिक अथवा फागुन चैत वैशाख चाहिँ उपयुक्त समय हो। पहाडी क्षेत्रको लागि चाहिँ फागुन चैत वैशाख नै उपयुक्त हुने मानिन्छ। यदि पहाडी क्षेत्रमा छ भने सबभन्दा बेस्ट चाहिँ चैत वैशाखकै रानी चाहिँ राम्रो हुन्छ। तपाईँले त्यसैलाई नै आगामी वर्षको रानी भनेर छनौट गर्न सक्नुहुनेछ है त। सर, म मोरङको बेलवारीबाट कुमार सुवेदी बोल्दैछु। सर, हप्ता दिन भयो मेरो एउटा सेराना मौरीको आधुनिक घारमा भित्र स्पेस पनि छ, 3वटा फ्रेम खाली नै छ, सुपर पनि दिएको छु र पनि बाहिर भित्र गर्ने प्रवेशद्वारमा रानी मौरी गाँड लागेर बस्छ। यो के कारण होला, के कारणले होला सर? कतै मौरी भाग्ने लक्षण त होइन, बताइदिनु न सर प्लिज भन्नुभएको छ। मोरङबाट तपाईँको बेलबारी हो भने तपाईँले पक्कै पनि मेलिफेरा मौरी चाहिँ पाल्नु भएको हुनसक्छ। मेलिफेरा मौरी चाहिँ सेराना मौरीको पनि हुनसक्छ, तर सेराना मौरी एकदम मोस्टली चाहिँ बाहिर आएर झुन्डिँदैन, धेरै जसो मेलिफेरा हो। मेलिफेरा चाहिँ गर्मी मान्छ, अलि चाहिँ तपाईँको घाममा छ, अति चाहिँ तपाईँको अलि बढी चाहिँ त्यहाँ बिहानैदेखि घाम लागेको छ, साँझसम्म घाम लागिरहेको छ भने मौरी आएर तल आएर गाँड परेर अथवा झुन्डिएर त्यहाँ चाहिँ पोको परेर बसिरहेको हुनसक्छ। यो मेलिफेराको स्वभाव हो र त्यसको लागि चाहिँ अलिकति तपाईँले चाहिँ तापक्रम बढी चाहिँ छ भने माथिबाट छाना जस्तो केही राखिदिन सक्नुहुन्छ, अथवा चाहिँ त्यस्तो भयो भने मौरीलाई चाहिँ हल्का धुवाँ दिएर भित्र पठाएर चाहिँ त्यहाँ राखिदिन सक्नुहुन्छ। त्यस्तो स्वाभाविक प्रक्रिया हो। त्यो तराईमा चाहिँ मेलिफेराको त्यस्तो हुने गर्छ, त्यसमा आत्तिनु पर्ने छैन, त्यो भाग्ने लक्षण चाहिँ त्यस्तो हुँदैन। हस्, यिनै तपाईँहरूले जुन चाहिँ प्रश्नोत्तर सेसनमा राख्नुभएका महत्त्वपूर्ण प्रश्नहरूको आज तपाईँहरूले प्रतीक्षा गर्नुभएका कति प्रश्नहरू आए त्यसको उत्तर पाउनुभयो। बाँकी प्रश्नहरू अर्को हप्ता फेरि पनि यसरी नै तपाईँहरूलाई दिने हामी कोसिस गर्नेछौँ। तबसम्मको लागि हामीलाई तपाईँहरूले फलोअप गर्नुभयो, एकदमै यति बेलासम्म हामीलाई निरन्तर सुनिदिनु भएको छ, यसको लागि धन्यवाद, आभार व्यक्त गर्दै यस्तै यस्तै माया सद्भाव र तपाईँहरूसँगको सहकार्य निरन्तर रहोस्। फेरि पनि अर्को श्रृङ्खलामा हामी जोडिने बाचा गर्दै अहिलेलाई बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।